भोलि हातमा धोएर प्रहरीको ज्यादती, प्रहरीको ज्यादती। हामी न्याय गर्न आएको व्यक्तिले पाएर एउटा गुन्डालाई चाहिँ भित्र थुनेर यहाँ वरिपरि गेटको वरिपरि समेत हामीलाई जान दिएको छैन। प्रहरीको ज्यादती हेर्नु है, यो प्रहरीको अनुहार सबजनाको देखाउनु है, सबजनाको देखाउनु, किनकि भोलि अरू समस्या परेको व्यक्तिले चाहिँ प्रहरीको अनुहार चिनोस्, त्यो गुन्डाहरूको अनुहार चिनोस् क्या। कतिचोटि धाएको छैन हामी यहाँ पीडा परेर यो प्रहरी चौकी कतिचोटि धाएको छैन, निवेदन हेरियोस्। त्यो बच्चाले भनिराखेको छ 11 चोटिसम्म प्रहरी बाबा हामी जाँदाखेरि प्रहरीले सुनेन भनेको छ। यहाँको प्रहरी कतिमा बिक्छ थाहा छ? मसँग छ प्रमाण, लिन सक्छु म। मेरो प्रहरी मोबाइल र ब्रेसलेट लुटेको छ यहाँको प्रहरीले, त्यसको प्रमाण दिन सक्छु म। म एक महिनासम्म यहाँ धाएँ र पनि मेरो समेत हामीलाई समस्या पर्दाखेरि हामीले गुहार्ने भनेको प्रहरी चौकी हो। मेरो ब्रेसलेट त मोबाइल लगेको छ, यहाँ मान्छेको हत्या गरेको छ, मान्छेको ज्यान लिएको छ प्रहरीले। हो भनेको होइन त भने बच्चाले भनिराखेको छ। बच्चाले हामीले यसरी पुलिस होइन, पुलिसले पनि मान्छे मारेको हो, पुलिसलाई पनि मान्छे पब्लिकले मारेकै हो।
दर्शकहरू, नेपाली ब्रोले आफ्नो श्रीमतीको हत्या गरिसकेपछि चाहिँ यति बेला यहाँनिर आफन्तहरूले चाहिँ पुरै आन्दोलन गरेको छ। यति बेला पुलिससँग अगाडि पुरै तनाव भइसकेको देखिन्थ्यो।
खाना मान्छेलाई चाहिँ निकालेको क्या राजीको।
जस्तै कि पहिलाको यो अन्तिम अवस्था भइसकेपछि त्यसलाई चाहिँ केही समय राख्ने। इभन नेपाली हाम्रो संस्था पनि खाने बस्ने उहीँ बस्ने अवस्था छ, उहीँ बस्ने फेसिलिटी छ, यहीँ पनि उहाँहरूले केही समय चाहिँ प्रोटेक्ट गरेर राख्न सक्नुहुन्छ। के हुन्छ भने एक महिना दुई महिना उहाँ ब्यारेकभित्रै बसिदिनु भएको भए हुन्थ्यो। के हुन्थ्यो भने घटना सेलाउँदै जान्थ्यो। साइकोलोजी हिसाबले पनि के हुन्थ्यो, त्यो जुन हत्या गर्ने मान्छेको पनि के हुन्छ, त्यो मनस्थिति अलिकति गल्दै जान्छ, ऊ आफ्नै बाटोमा जान्छ। अनि उहाँ म्याडम
कतिले त यो गृहमन्त्री नियुक्त नहुनुको परिणाम पनि भन्न खान् क्या कतिले।
ए त्यता चाहिँ म जान चाहन्न होइन।
हजुर
अब जस्तै गृहमन्त्री उहाँ पहिलाको चाहिँ गृहमन्त्री सुदन गुरुङ आउनुभएको थियो, उहाँ त्यसलाई मेरो तर्फबाट चाहिँ नमस्कार छ है।
हजुर,
तर यहाँ आएर लफडा गरेर हुनेवाला चाहिँ केही पनि छैन कि, किनभने यहाँ आएर स्वाट्ट आउनुभयो, फेरि हुल मास जम्मा गरेर अब के मरिसक्यो गइसक्यो, अब प्रोसेस त भइहाल्छ नि।
त्यो त छैन।
सरकारको नियम छ, कानुन छ, यो प्रक्रिया हुन्छ, अपराधीलाई त्यो अनुसार कारवाही भइहाल्छ, अनि त्यसपछि आएर सिस्टममा गइहाल्छ नि। उहाँले त उहाँ जस्तो मान्छेले बरु अहिले कहाँ हुनुहुन्थ्यो, उहाँ फोन गरेर यहाँको एसपी साहबलाई फोन गरेर ल मेरो यस्तो घटना घट्छ, मेरो जिल्लाको पर्नुभयो, राम्रोसँग गरिदिनु होला, न्यायसँग चिजले होला, यसको लागि म फलो गरिरहन्छु, पछिसम्म पनि पीडितले न्याय पाएको पाएन भने म तपाईँलाई फोन गरिरहन्छु भनेपछि पुगिहाल्छ कि। अब यहाँ आएर स्टन्ट देखाएर पुग्दैन क्या, यहाँ आएर स्टन्ट देखाएर आउनुभयो, दुई दुईचोटि आउनुभयो, मलाई त यो कुनै त्यो एउटा प्रचार गर्ने चिज चाहिँ होइन क्या। अब छोडिदिउँ त्यो कुरा।
हजुर,
अनि म चाहिँ के मेसेज दिन चाहन्छु भने मेरो संस्थालाई पनि, हामी वर्षौँ जागिर खाएर वर्षौँ योगदान दिएर आएको मान्छे सर्लक्क घरमा आउने बित्तिकै त्यो खालि अब हाम्रो पनि जिम्मेवारी छैन भनेर बस्नुहुन्न कि। हामी अन्तिम अवस्थामा हाम्रो कुनै पनि संस्थाका सदस्यहरू अन्तिम अवस्थामा पीडित अवस्थामा पुगिसकेको छ भने थोरै पनि के रहेछ कसो रहेछ भनेर चासो मात्र गर्दै पनि पुग्छ कि होइन।
तर
यसमा म फेरि भन्छु, हामी जस्तो एउटा संस्थामा बसेर गएको मान्छेले बाहिर आएर डर, धम्की, त्रास, दलाली, गुन्डागिर्दी यस्तो चाहिँ गर्नु भएन। सफेद हिसाबले हामी आफ्नो समाजमा रहनु पर्यो। तर यति हुँदाहुँदै पनि हामीलाई कहीँबाट थ्रेट छ, जीवनबाटमै थ्रेट छ, अनि त्यस्तो चिजको सूचना पाइसकेपछि त अलिकति अलिकति भए पनि रेस्पोन्स दिनु पर्यो कि हाम्रो संस्थाले। आज त्यो नहुने हो भने यहाँ प्रहरीकै चाहिँ नि रिटायर भएर घर बस्नेका मान्छेहरू, सशस्त्रकै मान्छेहरू, सेनाकै मान्छेहरू हेर्नुहोस् भोलि एक किसिमले पीडित अवस्थामा हिँडिरहनु भएको छ। उहाँहरू न्याय नपाएर हिँडिरहनु भएको छ। अहिले के छ हेर्नुहोस्, चारजना मान्छे अहिले म यहाँ मलाई अर्को एउटा भन्नु मन लागेको, समाज कसरी बस्यो हेर्नुहोस् त। अहिले हेर्नुहोस्, अब किन हुँदैन यस्तो हतार? त्यो नेपाल ब्रो होइन उहाँको नाम, उहाँको त्यो पोस्टर हेर्दा मैले थाहा पाएँ। त्यही पोस्टर अहिले हेर्नु त, कोही यहाँ ट्यापी हानेको छ, कोही यहाँ टाटो हानेको छ, कोही यहाँ भ्याङ्की भ्याङ्की, अनि कोही छाती खोलेर आएको छ, यहाँ चित्र हालेको छ। यही हो हामीले सिकाएको कल्चर, हाम्रो संस्था प्रहरी संस्थाले सिकाउने कल्चर यही हो। यसले के छ, यो त एउटा अपराधीकरणको ढाँचा हो कि।
त्यो जुन तपाईँ यहाँ आउने हरेक युवाहरूको चाहिँ देखिरहेको छ नि, त्यो सर्लक्क एउटा साधारण महिलाहरू गयो भने महिलाहरू भाग्छ, तर्सिन्छ। भनेपछि हामीले नसिकाउने, हामी यहाँ झ्याम्टे पालेको छ, कोही दारी पालेको छैन, कल्चरै छैन। यो त अपराधीकरण हो। यो चाहिँ के हो? गुन्डागिरी हो, दादागिरी हो। यो त ठिक गर्नु पर्यो नि राज्यले। अहिले जुन अभियुक्तले जुन
एउटा निर्दोष महिलाको ज्यान जानुको पछाडि को को दोषी छन्, तपाईँलाई के लाग्छ?
यो म जान्ने, यो अनुसन्धानका कुरा हो। मैले चाहिँ एउटा के भने नेपाली सेनाको एउटा सदस्यको त्यो भइसकेपछि अलिकति रिपोर्ट परिसकेपछि चाहिँ अब उहाँले रिपोर्ट गर्नुभयो, प्रहरीलाई रिपोर्ट गर्नुभयो, त्यो माथि फरवर्ड गरिदिएर अलिकति चासो दिएको भए र उहाँलाई चाहिँ नि त्यहाँभित्रबाट ल अहिले चाहिँ तपाईँ 1 महिना 2 महिना घर नजानुहोस्, तपाईँको केस यस्तो रहेछ, अनि मिल्दै जान्छ। मिलेपछि अनि के हुन्थ्यो त, त्यो चाहिँ अब टाइमले के गर्छ, समयले के गर्छ, कुनै पनि कुरालाई बिस्तारै काम डाउन गर्दै जान्छ नि।
भनेपछि निगरानी गरेर सुरक्षा दिएर राखे भए हुन्थ्यो।
निगरानी भन्ने नराम्रो शब्द हो। उहाँलाई चाहिँ अलिकति सुरक्षित तरिकाले केही समयलाई अलिकति डिले गरिदिनु भएको भए आज हेर्नुहोस् त, नेपाली सेनाको एउटा सुबेदार साहबलाई चाहिँ नि को चाहिँ जीवन उहाँ भनिन्छ, उहाँको पनि श्रीमान चाहिँ नेपाली सेनाकै हुनुहुन्छ होला अरे भन्ने सुनिया छ, हो कि होइन है?
सुरक्षित तरिकाले। उहाँको श्रीमान रे, त्यो फेक कुरा फेक।
होइन रे, सरी है, उहाँ चाहिँ होइन भन्ने सुनिया छ। ल ठिक छ, त्यसमा प्रश्न पाएँ।
भागे
तर उहाँको चाहिँ नि जुन एउटा सेनाको चाहिँ एउटा आइडेन्टिटी छ, पहिचान छ होइन, तर यसरी हामीलाई चाहिँ नि हामी सानो दर्जा अथवा हामी रिटायर भएर पेन्सन पकेर पारेर बसेका मान्छेले यसरी छोडिदिने त भएन के?
नेपाली सेनाबाट पर्खिन, नेपाली सेनाबाट सेवानिवृत्त भएको मात्रै नभएर, नेपाली सेना मात्रै नभएर सम्पूर्ण होइन होइन भनेको सम्पूर्ण महिलाहरू सुरक्षित हुनु पर्यो देशमा भन्ने कुरो हो।
यो बालवाला पऱ्यो हजुरको यो। त्यो त परिहाल्यो, त्यो पब्लिकतिर म जान्न सक्दिनँ, त्यो पब्लिकले न्याय दिन्छ, पब्लिकै उठाउने कुरा हो।
तर यसले कस्तो समाज निर्माण गर्दैछ भन्नुहोस् त, एउटा श्रीमान श्रीमती पछिल्लो समयमा जुन घटना घटिरहेको छ,
तर हो सुन्नुहोस् है, त्यो समाज कसरी निर्माण गर्दैछ भने मैले अहिले यहाँ आएर हेरेँ कि सर, कसरी हेरेँ भने घटना त्यस्तो भएको छ। अधिकांश यो दर्शक र यहाँ प्रहरीको वरिपरि हुने मान्छेहरूको हेर्नुहोस् त, या लामा लामा दारी, झन्टा पुरा ट्यापे मुन्द्रे, यो कल्चर होइन कि यो अपराधी कल्चर हो क्या, यो कुरो बुझ्नु भएन।
तपाईँ लुक्समा नजानुहोस् न। होइन, कपाल पाल्ने मान्छे, पाखुरा ठुला हुने मान्छे अपराधी हुन्छ भन्ने होइन नि, यो त गलत भयो नि।
यो ट्रेन्डलाई न न न होइन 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 होइन, यो सर्टेन ग्रुप हुन्छ, तर होल समाज हुँदैन। एउटा ग्रुप हुन्छ, समूह हुन्छ। किनभने त्यो चाहिँ भन्छ नि अहिले चाहिँ विभिन्न अहिलेको मोडर्न जमानामा कोही के त बिटनिक भन्छ, कोही फेसन भन्छ, कोही पोस्ट मोडर्निजम जे गरे हुन्छ, तर होइन, केही समूह हुन्छ। तर एउटा ओभरअल समूहको चाहिँ एउटा पोस्चरमा हुनुपर्छ कि हामी समाज, किनभने यसलाई त समात्ने हान्ने नि हो नि, सधैँ झ्याम्टे पारेर प्रहरीको चाहिँ गेटबाट हानी च्याप कपालसम्म नि काट्छस् कि चारपल्ट मुना पठाइदियो
सुरक्षा निकाय अलिकति जिम्मेवार हुनु पर्यो होइन?
ए पाँचचोटिसम्म पनि निवेदन दिएर अवस्था नगरे भनेपछि यहाँको प्रहरीलाई पनि अनुसन्धान हुनुपर्छ कि पर्दैन?
भन्ने हो होइन। भनेपछि हाम्रो पोस्चर नै, हाम्रो सिभिल पोस्चर नै हामी अपराधीकरणको एउटा चित्र बनाइरहेको छौँ कि, त्यो चाहिँ अलिकति हटाउनु पर्यो है।
हाम्रो भनिदिनुहोस् न, यहाँको प्रहरीलाई अनुसन्धान हुनुपर्छ कि पर्दैन?
त्यो त मैले भन्ने कुरा प्रहरीले गरिहाल्छ।
होइन, जुन पाँचचोटिसम्म निवेदन दिएर
दलहरू हुँदै आजको दिनसम्म आइपुग्दाखेरि जब कानुन समान तरिकाले चल्न नसक्दा अपराधको चाहिँ वास्तविक के कारणले घटना घट्न पुग्यो भन्ने कुराको चाहिँ नि अनुसन्धान नहुँदाखेरि र ठुला ठुला घटना घटाउने मानिसहरूलाई चाहिँ राज्य सत्ताको बागडोरमा चाहिँ तमाम तपाईँ हामी सबै नागरिकहरूले त्यो ठाउँमा पुर्याउँदाखेरिको पराकाष्ठ हो। अब यसलाई चाहिँ तपाईँको चाहिँ नि अब यो आगो त पहिलेदेखि नै पहिलादेखि तपाईँको लोकप्रिय मिडिया मार्फत आएको कुरालाई एउटा आधार मान्ने हो भने जो जसले बोल्नु भएको छ त्यो कुरालाई मान्य गर्ने हो भनेदेखि यो अब सबै ठाउँको चाहिँ नि कमी कमजोरी देखिन्छ।
होइन, यो रेशो दाई तपाईँकै टोलमा बसेको मान्छे हो, तपाईँलाई सबै कुरा थाहा छ।
कमजोरी देखिन्छ। हिजोको घटना चाहिँ
होइन, मलाई थाहा छैन, म उहाँसँग त्यति मेरो भेटघाट पनि छैन होइन। त्यो भेटघाट नहुँदाखेरि मैले चाहिँ नि एउटा त्यो सबै कुरा मैले प्रत्यक्ष देखेको भए मैले त्यो किसिमको एङ्गलबाट मैले तपाईँहरूलाई भन्न मिल्छ।
तपाईँको टोलमै भएको घटना हो नि यो त।
अब मेरो टोलमा भन्दा पनि म अब यस्तो हो, उहाँहरूको डाँडामा बस्नुहुन्छ, म चाहिँ उतापट्टि गहिरामा बस्छु।
विभिन्न मिडियामा श्रीमतीसँगको डिभोर्सको कुरा, डिभोर्स फैसला हुन लागेको कुरा त्यस्तो त्यस्तो आएको छ नि, हजुरलाई केही जानकारी छ यो विषयमा?
अब यो कुरा अब मैले पनि तपाईँले जस्तै सुन्नमा आएको कुराहरू हो।
त्यही भएर हत्या भयो।
जस्तो प्रहरीमा पनि यही बालाजु चौकीमा पनि पटक पटक उहाँहरूले चाहिँ नि जुन महिलाले आफ्नो जिउधनको सुरक्षा गरी पाऊँ भन्दाखेरि निवेदन दिनुभएको भन्ने कुराहरू पनि आएको छ।
के त्यो थाहा?
अब त्यो के कति सत्य कुराहरू हो, उहाँहरूको परिवारबाट नै त्यो कागज अब त्यो उहाँको छोराहरूले नै बोलेका कुराहरूलाई पनि हामीले एउटा आधार मानेर चाहिँ बोल्नुपर्ने हुन्छ।
किन वास्ता गरेन त प्रहरीले भन्ने कुरा नि आयो क्या।
अब यस्तो आज तपाईँको चाहिँ जुन किसिमको रेस्लर एउटा सेलिब्रेटी जस्तो मान्छेबाट यो किसिमको अप्रिय जघन्य अपराध घटना घट्छ भने तपाईँको आम सामान्य नागरिकहरूले चाहिँ नि अवस्था जिउने अवस्थाहरू र उहाँहरूको जीवनहरूमा सुरक्षित रहने अवस्था कहाँबाट चाहिँ निस्किन्छ?
प्रहरीले किन वास्ता गरेन भन्ने कुरा हो।
अब यसमा प्रहरीको मात्रै भएन, यसमा सरकारदेखि लिएर गएर सम्पूर्ण निकायको चाहिँ नि त्यहाँका वडा अध्यक्षदेखि सम्पूर्ण निकायको चाहिँ नि महत्त्वपूर्ण भूमिकाहरू
हो, पाँचचोटि निवेदन दिँदाखेरि सुरक्षाको लागि किन वास्ता गरेन त्यो कुरा हो नि त।
हो। त्यसमा त तपाईँको चाहिँ कमजोरीहरू छ त, धेरै कमजोरीहरू छ।
कमजोरी छ, राज्य कमजोर भएर नै हो त।
यो त्यही त अहिले समय, अब अहिलेसम्म त मैले पटक पटक तपाईँहरूको लोकप्रिय मिडिया मार्फत बोलिसकेको छु, संविधान छैन। जब संविधान दलहरूले, राजनीतिक दलहरूले संविधान लेख्नै मिल्दैन। अब किन मिल्दैन त भन्दा उहाँहरू सबका सब दाग लाग्नु भएको छ। किनभनेदेखि अब राजादेखि राणादेखि विभिन्न कालखण्डदेखि यहाँका सम्पूर्ण नागरिकको चाहिने पैसा तपाईँको बजार मूल्यदेखि लिएर गएर सम्पूर्ण चिजलाई हेर्दै हो भने यो यहाँका पैसाहरू चाहिँ बाहिर लाने काम मात्रै भएको छ, यहाँका बालबच्चाहरू सबै बेचिने काम मात्रै भइरहेको छ।
यहाँ सुन्नु न सर, सम्बन्धित कुरा गरौँ न। तपाईँको टोलमा भएको घटना हो, घरभित्र भएको घटना हो कि घर बाहिरको आँगनतिर भएको घटना हो कि अरू परिवारमा यो घटनालाई किन छोएन?
अब यस्तो तपाईँको चाहिँ यो घटनामा नछोएको भएदेखि त्यो मान्छेले चाहिँ कसरी हस्पिटल ल्याउन सक्छ? जब उहाँमाथि जुन किसिमको अब तपाईँहरूकै लोकप्रिय मिडिया मार्फत र उहाँहरूले नै बोलेको कुरालाई हेर्दाखेरि हातमा लगाइसकेपछि त्यहाँ चिच्याइसके पछाडि तपाईँको चाहिँ त्यहाँका मान्छेहरू आउने बेलासम्म उहाँ रनिङ हान्दाखेरि उसले उहाँ त्यो किसिमको जुन किसिमको घटना घट्न पुगेको भन्ने कुराहरू बाहिर आएको छ। अब त्यसैले नै पुष्टि गरिरहेको छ।
त्यो घटनामा द्वन्द्व प्रतिस्पर्धा कसरी भयो के त्यो अलिकति भनिदिनुहोस् न।
अब यो द्वन्द्व चाहिँ तपाईँको पहिलेदेखि नै एउटा शङ्काको चाहिँ सुई चाहिँ त्यो देखिन्छ है।
त्यो दिनको घटना के, त्यो दिनको त्यो बेलाको घटना के?
अब त्यो दिनको घटनासम्म आइपुग्दा तपाईँको गाडी 120 को स्पिडमा दुईतिरबाट आउँदा नजिकमा आएर ब्रेक हान्न खोजेर ब्रेक गाडी कन्ट्रोल हुँदा त्यो दुर्घटना हुँदाखेरि त्यो दुइटै गाडीको क्षति भएको हो। अब त्यो किसिमको कुरालाई हेर्नु पर्दाखेरि तपाईँ त्यो दिनको घटनासम्म आइपुग्नुमा अब विभिन्न यही तपाईँको जाने प्रहरीमादेखि सबै ठाउँमा चाहिँ तपाईँको चाहिँ जुन तरिकाले चाहिँ निवेदन पुगिसकेपछि त्यहाँबाट नै सल्युसन खोज्नु पर्यो क्या। अब त्यो दुइटैलाई चाहिँ एउटा आगोमा चाहिँ घिउ थपिने काम मात्रै भयो क्या। त्यस पछाडि त्यो घटना घट्यो।
यो बालेन सरकार कमजोर भएको कारणले यो घटना घट्यो पनि भनिरहन्।
अब यो बालेन सरकार मात्रै होइन, तपाईँको 10 रुपियाँले चाहिँ 10 करोडको चिज खोज्नु पर्ने समय आइसकेको छ।
होइन, गृहमन्त्री नियुक्त नगरेको कारणले प्रहरीले अटेर गरे भनिसके यहाँ जनताले त्यही भनिरहन्।
अब तपाईँको 60,000 भन्दा बढी मानिस टाउकीहरू जेल जानुपर्ने हुन्छ। 5 लाखदेखि 10 लाख मान्छे चाहिँ जेलको सुधार गृह बनाउनु पर्ने हुन्छ।
पर्छ।
जब बालेन सरकारले पहिलो नम्बरमा त्यो वैदेशिक रोजगारको लगभग 93% नेपाली जनताको जुन किसिमको चाहिँ 90% कमिसन खाएर त्यो 10%बाट पनि काटेको पैसा चाहिँ श्रम मन्त्रालयमा दर्ता भएको 150 र अहिले वर्तमान बालेन सरकारको श्रम मन्त्री समक्ष पनि दर्ता भएको चाहिँ 12।
पोसाक लगाएर यिनीहरू अस्ति मर्नुपर्ने हुन् यिनीहरू, बाँचेर यिनीहरू हामी मर्नु परेको यी चोरहरू बाँचेर
दर्शकहरू, यति बेला यो बालाजु प्रहरी चौकी अगाडि चाहिँ आफन्तहरूले चाहिँ यति बेला यहाँनिर
गुन्डाहरू न्याय दिनुपर्छ होइन नि त, तल पचाउन बसेका हुन् यिनीहरू।
प्रहरीले न्याय दिएन भने आफै मार्नुहुन्छ हजुर, आफै मार्नुहुन्छ हजुरहरू।
हजुर
प्रहरीले न्याय दिएन भने होइन, त्यही भन्नुभयो नि त अघि।
कसलाई मार्ने? ए अँ हामी त उस्तै परि लाग्यो भने के पुलिस नमारेको होइन? पुलिस होइन, पुलिसले पनि मान्छे मारेको हो, पुलिसलाई पनि मान्छे पब्लिकले मारेकै हो।
दर्शकहरू, नेपाली ब्रोले आफ्नो श्रीमतीको हत्या गरिसकेपछि चाहिँ यति बेला यहाँनिर आफन्तहरूले चाहिँ पुरै आन्दोलन गरेको छ। यति बेला केही समय अगाडि पुरै तनाव भएको थियो, तपाईँले देख्न सक्नुहुन्छ।
त्यो घटनाबारे तपाईँलाई के थाहा छ भन्नुहोस्
तपाईँलाई थाहा छैन भने मलाई थाहा हुन्छ त। घटना कसरी भयो भनेदेखिमा घटना के कारणले भयो?
यहाँ गृहमन्त्री नभएको कारणले यस्तो भएको हो।
अहिले यो होइन, गृहमन्त्रीलाई दोष दिने गृहमन्त्री होइन, मैले भने जस्तै कि पहिलाको गृहमन्त्री र
यति बेला चाहिँ यहाँनिर भिडभाड गरिसकेपछि प्रहरीले यो भिड नियन्त्रण गरिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ हामीले यो बालाजु प्रहरी चौकी अगाडि यति बेला निकै तनावपूर्ण स्थिति छ। नेपाली ब्रोले आफ्नो श्रीमतीको हत्या गरिसकेपछि यहाँनिर यति बेला चाहिँ आफन्तहरूले यहाँनिर आन्दोलन गरेको दृश्य तपाईँले देखाएको छौँ। यहाँनिर यति बेला अहिले ठुलो तनावको
गुन्डा पानी त्यसै हो। यहाँ वरिपरि गेटको वरिपरि समेत हामीलाई जान दिएको छैन। प्रहरीको ज्यादती हेर्नु है, यो प्रहरीको अनुहार सबजनाको देखाउनु है, सबजनाको देखाउनु, किनकि भोलि आएको भोलि अरू समस्या परेको व्यक्तिले चाहिँ प्रहरीको अनुहार चिनोस्, त्यो गुन्डाहरूको अनुहार चिनोस् क्या। कतिचोटि धाएको छैन हामी यहाँ पीडा परेर यो प्रहरी चौकी कतिचोटि धाएको छैन, निवेदन हेरियोस्। त्यो बच्चाले भनिराखेको छ 11 चोटिसम्म प्रहरी बाबा हामी जाँदाखेरि प्रहरीले सुनेन भनेको छ। यहाँको प्रहरी कतिमा बिक्छ थाहा छ? मसँग छ प्रमाण, दिन सक्छु म। मेरो प्रहरी मोबाइल र ब्रासलेट लुटेको छ यहाँको प्रहरीले, त्यसको प्रमाण दिन सक्छु म। म एक महिनासम्म यहाँ धाएँ र पनि मेरो समेत हामीलाई समस्या पर्दाखेरि हामीले गुहार्ने भनेको प्रहरी चौकी हो। मेरो ब्रासलेट र मोबाइल लगेको छ। यहाँ मान्छेको हत्या गरेको छ, मान्छेको ज्यान लिएको छ प्रहरीले। हो भनेको होइन त भने बच्चाले भनिराखेको छ। बच्चाले हामीले यसरी प्रहरी चौकीमा जाँदाखेरि प्रहरीले हक गर्ने, हामीलाई हक गरोस् न त, न्याय दियोस्, हक गरोस्, हो कि होइन? न्याय दियोस्, हक गरोस्। हाम्रो देश, हामी यहाँको नागरिक हौँ, हामीले न्याय पाउनुपर्छ। यदि हामी अपराधी छौँ भने
ल हट्नुहोस् त तपाईँहरू।
तपाईँहरू गइहाल्नु पर्ने।
दर्शकहरू यति बेला प्रहरीले चाहिँ यो भिड नियन्त्रण गर्नको लागि यहाँनिर आह्वान गर्दा पनि यति बेला भिड नियन्त्रण हुन सकेको छैन। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर